nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 11 गते आइतबारदेखि 13 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। आकाशमा अयोग्य विमान उडान शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्ट, कमजोर र असक्षम व्यवस्थापनका कारण देशको एकमात्र विमानस्थल दिन प्रतिदिन असुरक्षित बन्दै जान थालेको छ, जसले गर्दा नेपाली आकाशमा विमान दुर्घटना सामान्य बन्दै जान थालेको छ। एक साता अघि भएको विमान दुर्घटना जसको ज्वलन्त उदाहरण हो। विमानस्थलको व्यवस्थापन पक्षले विमानस्थलको अवस्था सुधार्नेमा भन्दा बिगार्ने पक्षमा जोड दिँदै आएका कारण विमानस्थलको आन्तरिक र बाह्य व्यवस्था दुवै कमजोर हुँदै गएको छ। जतिपटक विमान दुर्घटना हुन्छ त्यति बेला चराका कारण र मरेका चालकको काँधमा दोष थोपरेर विमानस्थलको व्यवस्थापन पक्ष उम्काउँदै आउने गरेको छ। सोही पत्रिकाले निशुल्क वैदेशिक रोजगारी एकीकृत माओवादी अध्यक्ष दाहालका अनेक रूप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजदूतका लागि 16 स्थान खाली शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, मन्त्री परिषदले पूर्णता पाए लगत्तै सरकारले खाली रहेका राजदूतहरूको नियुक्ति प्रक्रिया अघि बढाउने भएको छ। यसको गृहकार्य भित्री रूपमा भइरहेको परराष्ट्र स्रोतले बताएको छ। अहिले 15 स्थानमा राजदूत पद खाली छन्। 2 स्थानमा कार्यवाहक राजदूत स्तरमा खोलिएको दूतावासलाई पनि राजदूत स्तर बनाइएको खण्डमा सरकारले 16 स्थानमा राजदूत नियुक्ति गर्नुपर्ने हुन्छ। Bharat, Germany, America, Thailand, Egypt, Qatar, Canada, Sri Lanka र जेनेवा स्थित राष्ट्रसंघीय नियोग खाली भइसकेका छन्। बेलायत, कुवेत, ब्राजिलका राजदूतको पनि कार्यकाल सकिएको छ। तर आफू अनुकूलको परराष्ट्र मन्त्री रहेमा म्याद थप्न सकिन्छ कि भनेर बेलायत, कुवेत र ब्राजिलका राजदूत अझै उतै रहेका छन्। त्यस्तै दक्षिण अफ्रिका र फ्रान्स क्रमशः चैत्र असारको अन्त्यमा खाली हुनेछन्। बहराइन र ओमान पनि सरकारले राजदूत स्तरमा दूतावासको स्तर उन्नति गर्दै राजदूत पठाउन सक्नेछ। यसैले अहिले सरकारले ती सबै स्थानमा राजदूत नियुक्ति गर्न सक्नेछ। केही राम्रा काम गर्ने राजदूतलाई एक वर्ष म्याद थप गर्ने गरी पनि प्रक्रिया अगाडि बढाउने र राम्रा काम गरेर फर्केकालाई पनि पुनः राजदूत नियुक्ति गरेर पठाउने विषयमा पनि बहस चलेको छ। तुइयो एकता प्रयास शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकार बाहिर बस्दा जुट्ने र सरकारमा पुग्नका लागि फुट्ने चरित्र बोकेका मधेसवादी दलहरूले नेपाली राजनीतिक मञ्चमा फेरि एउटा नाटक देखाएका छन्। दोस्रो संविधान सभामा लज्जास्पद हार बेहोरेपछि अत्तालिएका मधेसवादी दलहरूले एकताको सुगा रटाई गरेका थिए, तर स्वार्थ प्रेरित एकता तुइने पक्कापक्की भएको छ। तीन मधेसवादी दलहरू फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना बीचको प्रयास असफल हुने देखिएको छ। मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव स्वयंले एकता सफल नहुने खुलासा गरेका हुन्। देउवालाई देखाउन एमालेसँग आत्मसमर्पण शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, एक दिन अघिसम्म प्रधानमन्त्री छाड्ने तर गृहमन्त्री नछाड्ने अडानमा रहेका सुशील कोइराला एकाएक एमालेलाई गृहमन्त्री दिन सहमत भएपछि कांग्रेसकै देउवा पक्ष झस्किएको छ। देउवालाई देखाउन एमालेसँग कोइरालाले आत्मसमर्पण गरेको अर्थमा मात्र यस प्रकरणलाई लिन नहुने कांग्रेसकै नेताहरू बताउँदैछन्। हठी र अव्यावहारिक स्वभावका कारण कोइराला एकाएक एमाले उपाध्यक्ष वामदेव गौतमलाई आफू पछिएको वरीयतामा रहने गरी उप र गृहमन्त्री दिन तयार हुनुका पछाडि कांग्रेसकै केही नेताहरूको हात रहेको बुझिएको छ। कृष्ण सिटोला र अमरेश कुमार सिंहले कोइरालालाई भेटेर गृहमन्त्री नदिए राष्ट्रपति र प्रधानमन्त्री दुवै गुमाउनु पर्ने चेतावनी दिएपछि कोइराला एकाएक पल्टिएको चर्चा कांग्रेस नेताहरूबीच चलेको छ। सोही पत्रिकामा काठमाडौँ 2मा एमालेका दर्जनको दावी, खिलराजले किन मानेनन्, दलाई लामाका दूतको खोजी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विशेष अदालतमा अख्तियारका चाङका चाङ मुद्दा शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, ट्रान्सफर्मर खरिदमा भ्रष्टाचार गरेको अभियोग लगाउँदै अख्तियारले पहिले नै विद्युत प्राधिकरणका 45 जना पूर्व र वर्तमान कर्मचारीलाई पक्रेर विशेष अदालतमा मुद्दा चलाएको छ। 3 दिन पहिले मात्र फेरि अख्तियारले प्राधिकरणका थप 14 जना वर्तमान र पूर्व कर्मचारीमाथि त्यस्तै मुद्दा दायर गरेको छ। अख्तियारले यसरी मुद्दा दायर गरेकोमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक जीवेन्द्र झा र रामेश्वर यादव रहेका छन्। उनीहरूमाथि करोडौं जरिवाना र बिगो माग गरेर अख्तियारले मुद्दा चलाएपछि अहिले प्राधिकरणको केन्द्रदेखि तलसम्म कर्मचारी महत्वपूर्ण काम गर्नबाट आफै पन्छिन थालेका छन्। यसले कैयौं महत्वपूर्ण र तत्काल गर्नुपर्ने निर्णय हुन नसक्दा प्राधिकरणको धेरै काम लथालिङ्ग हुँदै गएको छ। सोही पत्रिकाले बिग्रिएपछि माधवको स्पष्टीकरण, आफ्नै गुटभित्रबाट प्रधानमन्त्री कोइरालालाई असहयोग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सार्कमा नेपालको बेइज्जत शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सुशील कोइरालाको सरकार बन्दा नबन्दै नेपालको अन्तर्राष्ट्रिय छविमा पहिलो गाँसमै ढुङ्गा लागेको छ। गत शनिबार मालदिप्सको राजधानी मालेमा सम्पन्न 35औं सार्क मन्त्री स्तरीय बैठकमा नेपालले परराष्ट्र सचिव शंकर बैरागीलाई बैठकको प्रतिनिधित्व गराएको र पठाएको छ। अन्य देशका परराष्ट्र मन्त्री सहभागी सार्कमा नेपालले सचिवलाई पठाएर मुलुककै बेइज्जत गराएको टिप्पणी छ। नेपालले आगामी 18औं शिखर सम्मेलन गर्नुपर्ने र अर्को हप्ताबाट सार्कको महासचिवमा पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापाले नेतृत्व लिने भएका कारण मालदिप्सको बैठकमा नेपालको दह्रो उपस्थिति हुनुपर्थ्यो। तर नेपालले परराष्ट्र सचिवलाई सार्कको मन्त्री स्तरीय बैठकमा नेतृत्व गर्न लगाएर दक्षिण एसियाली मुलुकहरूका लागि बेइज्जत गराएको छ। देशमा मन्त्री या कुनै कूटनीतिज्ञ नै नभए जस्तो गरेर निमित्त परराष्ट्र सचिवले मन्त्री स्तरीय बैठकको नेतृत्व गरेको यो पहिलो पटक हो। नेपालले सार्क शिखर सम्मेलन पूर्व देखाएको यो गैर कूटनैतिक प्रचलनलाई सबै सदस्य राष्ट्रहरूले आलोचना गरेका छन्। सोही पत्रिकाले खुद्रा सहमतिमा कांग्रेस एमाले सहयात्रा, अख्तियारमा प्रहरीको लर्को, कांग्रेसी वकिलको भिडन्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.